नमस्कार। आज म पछिल्लो समय चितवन लगायत विभिन्न इलाकामा भइरहेको ग्यासको अभावको बारेमा बोल्न गइरहेको छु। यो ग्यासको अभाव साँच्चै यो सामाजिक सञ्जालमा देखिए जस्तो विकरालै भएको हो या यो सरकारलाई असफल बनाउन विपक्षीहरूले रचेको प्रपञ्च मात्रै हो? के हो? तपाईँहरूले के देखिरहनु भएको छ? सामाजिक सञ्जाल हेर्दै गर्दा मिश्रित खालको अनुभव आउँछ। सत्ताधारी दलका नेता कार्यकर्ताले भनिरहेका छन् यो अहिलेको ग्यासको अभाव कृत्रिम हो, यो विपक्षीहरूले यो सरकारलाई बदनाम गर्नको लागि ग्यास छैन भनेर अफवाह फैलाएका मात्रै हुन्, बजारमा ग्यास पर्याप्त रूपमा छ। तर यथार्थ रूपमा हेर्दै गर्दा अहिले बजारमा ग्यासको अभाव चरम चुली अवस्थामा रहेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले त विज्ञप्ति नै निकालिसकेको छ दुई पटक, ग्यासको अभाव भए हामीलाई खबर गर्नु। सिडिओ साहबले त आफ्नो नम्बर नै दिनुभएको छ। अझ भनौँ, सङ्घीय सरकारले नै आफ्नो मातहतको मन्त्रालय अन्तर्गत आफ्नो नम्बर नै दिएर यदि ग्यास पाउनु भएन भने यो नम्बरमा फोन गर्नु, ग्यास पाउनुहुन्छ, ग्यासको अभाव छैन भनेर भनिरहेको छ। यता हामी चितवनको कुरा गर्दै गर्दा चितवनका विशेष गरी सत्ताधारी दल रासोपाका नेता कार्यकर्ताहरू भने फेसबुकमा निकै चर्का चर्का स्वरले भन्नुहुन्छ, लेख्नुहुन्छ, ग्यासको अभाव छैन, यो 35 वर्ष झोलेहरूले हाम्रो बदनाम गर्न खोजेका हुन्। तपाईँ बजार पुग्नुभएको छ कि छैन? के छ अहिले ग्यासको अवस्था? तपाईँहरूलाई थाहा छ? एकपटक छिमेकीलाई सोध्नुहोस्, आफ्नो आत्मामा हात राखेर बोल्नुहोस्, के तपाईँहरूले भने जस्तै ग्यास पर्याप्त छ त? के 35 वर्षकाले बिगारेर अहिले ग्यासको अभाव भएको हो या कुनै महामारी छ अहिले देशमा, या कुनै सङ्कट छ? अवस्था नर्मल छ, तर पनि ग्यासको अभाव निकै आकाशिएको छ। मेरो छोटो अनुभव म यहाँहरूलाई प्रस्तुत गर्न चाहेँ। झन्डै एक हप्ता पहिले म गौरीगञ्जको एउटा रेस्टुरेन्टमा चिया खान बसेको थिएँ, तर दुर्भाग्य त्यहाँ ग्यास सकिएको रहेछ र चिया बन्न सकेन। मैले सोचेँ सानो रेस्टुरेन्ट ग्यास ल्याउन ढिलो भयो होला। विभिन्न होटलहरूमा पनि ग्यास छैन भन्ने फाटाफुट्टा सुनिरहेको थिएँ। आज म सप्तगण्डकी रोडमा रहेको अर्को एउटा क्याफेमा आएँ चिया खान। यहाँको साहुले भन्नुभयो ग्यास एकदम सकिन लागेको छ, पाक्ने चिज पाक्दैन, नपाक्ने चिज के खानुहुन्छ भने खानुहोस् भन्नुभयो। मैले केही नपाक्ने चिज मगाएँ, खाएँ। र म यहाँ बसिरहँदा अर्को एकजना कस्टमर पनि आउनुभयो र उहाँले मोमो खाने इच्छा व्यक्त गर्नुभयो। सायद यो रेस्टुरेन्टको लागि उहाँ नयाँ ग्राहक हुनुहुन्थ्यो, त्यसको लागि उहाँहरूले मोमो पसाल्नुभयो। मोमो पाक्दै थियो तर विडम्बना ग्यास सकियो। न छिमेकीसँग माग्नु न दायाँ बायाँ माग्नु, कसैसँग छैन ग्यास। त हाफ बोइल मोमो न खानु न फाल्नु। कस्टमर रिसाउनु भयो, किन हामीलाई झुक्क्याएको? होटलको साहुजीले भन्नुभयो झुक्क्याएको होइन, ग्यास सकियो। हार गुहार मचियो तर ग्यास पाउन सकिएन। झलक्क मैले सम्झिएँ ग्यास पाइएन भने सिडिओले भन्नुभएको थियो हामीलाई फोन गर्नु, र फोन गरियो सिडिओ साहबलाई। सिडिओ साहबलाई लगातार फोन गरियो, तर सिडिओ साहबको फोन उठ्नुको सट्टा हाम्रो मोबाइलमा आवाज आयो, तपाईँले डायल गर्नुभएको नम्बर उठ्न सकेन, उठेन। सिडिओ साहब, तपाईँले नउठ्ने नम्बर किन दिनुभएको? जनता झुक्क्याउनु भएको तपाईँले? यदि नउठाउने हो भने किन नम्बर दिने, किन ग्यास छ भन्ने? ग्यासको सङ्कटकाल घोषणा गर्नुहोस्। तपाईँ पूर्वबाट आएका लघुवित्त पीडितको समस्या समाधान गर्छु भन्दै हिँड्नुहुन्छ, यहाँ ग्यास छैन, चर्का चर्का भाषण गर्नुहुन्छ, स्टन्टबाजी गर्नुहुन्छ, तर बजारको अवस्था त्यही छ त। एउटा घरमा त भएन भएन, रेस्टुरेन्टमा समेत अहिले ग्यासको अभाव छ। यसको लागि सोच्नुहोस्। ग्यास उद्योगले भन्छ ग्यास पर्याप्त बजारमा गएको छ, तर ग्यास पाइँदैन। कहाँ गएको छ ग्यास? कहाँ छापा हान्नुभयो तपाईँले? हान्नुहोस् छापा, जनतालाई ग्यास उपलब्ध गराउनुहोस् प्लिज। सिडिओ साहब, स्टन्ट गर्न छोड्नुहोस्, एक जनताको किचनमा एउटा ग्यास उपलब्ध गराउनुहोस् प्लिज। यहाँभन्दा तपाईँसँग अरू कुनै हाम्रो माग छैन। Thank you.